जलढका टेलिभिजन।
45 नम्बरमा मोडल स्कुलको तयारी भइसक्यो, तर हामी भने शून्यमै छौँ। यहाँनिर पक्षपात कुनै पनि गर्न दिइँदैन, यहाँ तपाईँको धलीमली चल्दैन। समीर थापा भोलि पनि यही बोल्नेछ, तपाईँहरूले याद गर्नुहोस्। यस्तो झुटो आश्वासन नदिनुहोस्। अब बेसी भयो, तपाईँहरू आफ्नो जग्गामा बस्नु। यो प्रकारको। नमस्ते कुमाई, नमस्ते 44 नम्बर समष्टि। र विशेष म हिजो हाम्रो 44 नम्बर समष्टि भिजिटमा जाँदै गर्दा 2-3 दिनको कार्यक्रम थियो हाम्रो है। धेरै जग्गा हामी घुम्यौँ, बुझ्यौँ। त्यहाँ जाँदाखेरि हामीले श्रमिकहरूसँग पनि कतिचोटि हामी धेरै बात गर्न पायौँ र उहाँहरूको एउटा दुखेसो मैले देखेँ, उहाँहरूको दुखेसो मैले सुन्न पाएँ। त्यो दुखेसो चाहिँ, त्यो दुखेसोको लागि चाहिँ हामीले एउटा हेल्प डेस्क तयारी पारेका छौँ। त्यो हेल्प डेस्कले चाहिँ तपाईँहरूको प्रोभिडेन्ट फन्ड, तपाईँहरूको पेन्सन, तपाईँहरूको डिएलए, तपाईँहरूको ग्रेजुटी जस्ता प्रब्लमलाई सल्युसन गर्नुको लागि हामीले एउटा हेल्प डेस्कका तयारी पारेका छौँ र हेल्प डेस्कका नम्बर पनि तपाईँहरूलाई सोसियल मिडियाद्वारा हामीले दिइसकेका छौँ। र जति पनि तपाईँहरूको पेन्सन रोकिएको छ भने, ग्रेजुटी रोकिएको छ भने त्यो हेल्प डेस्क नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूको प्रब्लमलाई समाधान गर्नुहोस् भनेर हामीले हिजो नै घोषणा गरिसकेका छौँ। र त्यसो भन्दै र आज माइलो गोलाइको प्राङ्गणमा आउनुभएका सम्पूर्ण हाम्रा पार्टीका समर्थक साथै यहाँ जुट्नुभएका हाम्रा कुमाईका, यहाँ जुट्नुभएका 44 नम्बर समष्टिका सम्पूर्ण आमा बाबु, दाजुभाइ, दिदीबहिनी, साथै काका काकी र मञ्चमा विराजमान मेरा साथीहरू, साथै सभानेत्री अन्जु राईको अनुमति लिँदै र म दुई चार शब्द भन्न लागिरहेछु। र विशेष भन्नभन्दा पहिला म एउटा हामीले हाम्रो पार्टीको उद्देश्य, हामीले किन हाम्रो पार्टी यस जग्गामा गर्न लागेका छौँ र हाम्रो पार्टीले यदि सहमति भएर हामी जित्न समर्थन भयो भने हामीले आउँदो दिनहरूमा के कस्ता काम गर्नेछौँ भनेर एउटा घोषणापत्र हामीले तयार पारेका छौँ र यसलाई हामी तपाईँहरूलाई पढेर सुनाउनेछौँ र विशेष तपाईँ सम्पूर्णले ध्यान दिएर सुनिदिए राम्रो हुने थियो। र सर्वप्रथम हामीले कुमाई सामसिङ 44 नम्बर समष्टि विगतको नेताहरूले अधुरो थाती छोडेको सम्पूर्ण कार्यहरूलाई पुरा गर्नेछ। सबै प्रोजेक्टहरू धेरै राम्रो भए तापनि अपुरो र विवादित भएकोले सम्पूर्ण समष्टिको बदनाम भएको हामी महसुस गर्दछौँ। जस्तै यहाँनिर तपाईँहरूले देख्नुभएको छ, धेरैभन्दा धेरै हाम्रो सरकारी सहुलियतहरू अधुरो र थाती रहेको छ। माइलो गोलाइबाट हेऱ्यौँ भने यहीँ तपाईँहरूको सब सेन्टर 2000को समयमा ओपनिङ भएको बिल्डिङ बनिएको, तर आजसम्म सञ्चालनमा ल्याउन सकेको छैन। त्यसै गरी आरओ अफिस छ, त्यसै गरी तल बिल्डिङ पनि बनिएको छ, 30 बेडेड हस्पिटलको बिल्डिङ बनिएको छ। आजसम्म कसै अग्रज नेताहरूले कहिले पनि यसलाई क्यारी फरवर्ड गरेर यसलाई फेरि नवनिर्माण गरेर सञ्चालन गर्ने आँट गर्नुभएको छैन। तर हामी जग्गामा आयौँ, ठाउँमा आयौँ, तपाईँहरूले हामीलाई आशीर्वाद दिनुभयो, तपाईँहरूले हामीलाई भोट दिनुभयो भने हामी पक्कै पनि यो कामको सुरुवात चाँडोभन्दा चाँडो गर्नेछौँ। त्यसै गरी दोस्रो, कुमाई र रङ्गुमा विशेष स्वास्थ्य केन्द्रहरू छैन, जहाँ फर्स्ट एड सम्मको सुविधा छैन। सानो जाँच गर्नुहोस् या राम्रो औषधि लिन प्राय 15 किलोमिटर जानुपर्ने बाध्यता छ। यसैले जनसेवा र जनकल्याण हेतु हामी स्वास्थ्यलाई प्राथमिकता दिनेछौँ। यो तपाईँलाई अहिले मैले भनिसकेँ। र अर्को, भ्रष्टाचार मुक्त सडक निर्माण गरिनेछ। कुमानीदेखि कुमाईसम्मको सम्पूर्ण सडकलाई PWD PMGSY विभाग अन्तर्गत अधिपूर्ति गर्ने हाम्रो पहल हुनेछ। रङ्गु भस्मे चिप्ले डाँडादेखि झाँक्री पार्कसम्मको सडक अनि समष्टिभित्रका धेरै लिङ्क रोडहरू निर्माण गरिनेछ। हेर्नुहोस्, आज हामी 44 नम्बर समष्टि धेरै ठुलो छैनौँ, तर पनि हामी आज रङ्गु धाप जानुको लागि 15 देखि लिएर 20 किलोमिटरको यातायात गर्नुपर्छ। यो धेरै असुविधा भएको हामी महसुस गर्दछौँ। हाम्रो उहाँ धेरै आफन्तहरू छन्, उहाँ हाम्रो धेरै रिलेटिभ्सहरू बस्ने गर्छन्, तर पनि उहाँसँग हामीले राम्रो रिलेसनसिप बनाउन सकेका छैनौँ, किनकि हामीमा एउटा बोर्डर लागेको जस्तो भइरहेको छ। बोर्डर जो बाटोको व्यवस्था सही नभएको कारण र त्यो बाटो पनि आउनु त आएकै हो, सरकारबाट पनि तपाईँहरूलाई दिएकै हो, हामीलाई दिएकै हो, 4-4 करोडको बाटो, तर यहाँ आधा कल्चो बनिएको छ। यस्ता आधा कल्चो कामहरूलाई हामी पुरा गर्नेछौँ।
साथै सामसिङ ग्राम पञ्चायत अन्तर्गत लोवर तिनकटरीको अधुरो प्राथमिक पाठशाला पूर्ण गरी चाँडै नै अध्ययन सुरु गराइनेछ। तिनकटरीमा तपाईहरूले देख्नुभएको छ अधुरो काम भएको छ। त्यहाँनिर स्कुलको काम, प्राथमिक पाठशालाको काम आधा अधुरो नै छोडिदिएको छ। विगतका नेताहरूले, विगतको नेतृत्व गर्नेहरूले उहाँको कमी कमजोरीले गर्दाखेरि उहाँको तिनकटरीका बासिन्दाहरूलाई, उहाँको नानीहरूलाई धेरै असुविधा भएको छ र यसलाई पनि हामी चाँडै नै पूर्ण गर्नेछौँ। 44 नम्बर समष्टि पर्यटक केन्द्र हुन सक्ने प्रबल सम्भावना रहेको छ। Tea tourism, eco tourism, trekking, homestay आदि व्यवसाय अझ प्रोत्साहन गर्दै सामसिङ, रङ्गो र कुमाईलाई लिएर टुरिज्म हबको स्थापना गरिनेछ। साथै टुरिस्टहरूको निम्ति जानकारी एवं तथ्य केन्द्रहरूको योजनाहरू हामी सुनिश्चित गर्नेछौँ। हेर्नुहोस्, हाम्रो जग्गा हामी धेरै धनी छौँ, हामी रिसोर्सेसले हामी धेरै धनी छौँ। हाम्रोमा पहाड छ, हाम्रोमा हरियाली छ, हाम्रोमा खोला छ, हाम्रोमा इको अर्ग्यानिक सामानहरू छ। तर पनि हामीले यस क्षेत्रलाई टुरिज्म क्षेत्र बनाउन सकेको छैनौँ। यहाँ टुरिज्म त चलिरहेको छ तर धेरै कम मात्रामा भएको छ। हामीले यस क्षेत्रमा टुरिज्म बनाउन सक्यौँ भने यहाँको एटलिस्ट 30% हाम्रो जो अनइम्प्लोय भाइहरू छ, जो बेगारी भाइहरू छ, उहाँहरू पलायन हुनबाट बाँच्नेछ। यो चिजलाई हामी ध्यानमा राख्दै यो क्षेत्रलाई हामी टुरिज्म क्षेत्र बनाउने हामीले सङ्कल्प गरेका छौँ। त्यसरी नै हाम्रो पार्टीमा युवा वर्गको विशेष सहभागिता रहेको छ अनि हामी मान्छौँ युवाहरू नै हाम्रो समाजको परिवर्तन हुन्। यसर्थ 44 नम्बर समष्टिमा प्रत्येक 6 महिनामा टक टु युवा कार्यक्रम गरिनेछ, जहाँ विद्यार्थी र युवाहरू लिएर विविध विषयमा चर्चा एवं छलफल गरिनेछ। जस्तै कि भोलिको दिनमा हामीले यो हाम्रो पार्टीलाई जिताएर हामीले यो जग्गालाई नेतृत्व गर्न पायौँ भने हामी सम्पूर्ण गाउँवासी, सम्पूर्ण 44 समष्टिका सानसाना गाउँबाट जति पनि हाम्रो शिक्षित युवा भाइहरू छ, सचेत जमातहरू छन्, परिपक्व बुढापाहरू हुनुहुन्छ, उहाँलाई एक जग्गामा राखेर कन्फरेन्स मिटिङ बनाएर कस्तो प्रकारले आउने दिनमा हरेक प्रत्येक गाउँको प्रत्येक ठाउँको विकास गर्नुपर्ने सुनिश्चित गरिन्छ, सबैको सरसल्लाहमा गरिन्छ, या कि नाकि एकजनाको मोनोपोली सिस्टम गरिने छैन। त्यसरी नै कुमाई सामसिङ 44 नम्बर समष्टि शिक्षा क्षेत्रमा अन्य समष्टिहरूभन्दा धेरै पछि रहेको छ। जेनरल डिग्री कलेज, मोडल स्कुलहरूको नवगठन साथै योग्य शिक्षित व्यक्तिको कुनै पक्षपात बिना नियुक्ति प्रक्रियालाई मान्यता दिनेछ। हेर्नुहोस् आज 43 नम्बर समष्टिलाई, हेर्नुहोस् आज 45 नम्बर समष्टिलाई, त्यहाँनिर हायर सेकेन्डरी पनि धेरै मात्रामा छ। 43 नम्बर समष्टिमा त कलेज दुईटा भइसक्यो, 45 नम्बरमा मोडल स्कुलको तयारी भइसक्यो, तर हामी भने शून्यमै छौँ। जो पुरानो, धेरै पुरानो बनिएको स्कुल आज त्यति नै रहेको छ, त्यहाँबाट एक कदम पनि हामी अगाडि बढ्न सकेको छैनौँ। स्कुलको विद्यार्थीको रेसियोमा हेर्दा आज तपाईँ 45 नम्बर समष्टिमा कम्पेरिजन गर्दाखेरि हाम्रो स्कुलको विद्यार्थीको रेसियो धेरै भएको छ। आज यसपालि त हाम्रो स्कुलबाट टप्पर भए पनि सम्पूर्ण यो 44 45लाई जितेर सबसे सर्वप्रथम हुने हाम्रै स्टुडेन्टहरू छ, तर हाम्रो जग्गामा एउटा मोडल स्कुल हुन सकेको छैन। योभन्दा दुर्भाग्य हामी के सम्झनौँ? उहाँहरूले यो चिजलाई हामी यो व्यवस्थालाई सोचिदिनु भएको भए, उहाँहरूले यो विषयलाई ध्यानमा राखिदिनु भएका भए आज हामी जस्तो युवा यो राजनीतिक क्षेत्रमा आउनु जरुरी थिएन। र जुन शिक्षक नियुक्ति भन्दैछ, तपाईहरूलाई लोभ देखाउँदैछ, तपाईहरूलाई शिक्षक नियुक्ति गरिदिन्छु भनेर भोलिन्टियरमा लगाएको छ, त्यो उहाँले एउटा झुटो आश्वासन तपाईलाई दिनुभएको छ। हेर्नुहोस्, अब डेमोक्रेसीको समय हो, यो डेमोक्रेसी हुन्छ, यहाँनिर पक्षपात कुनै पनि गर्न दिइँदैन, यहाँ तपाईँको धलीमली चल्दैन। भोलिको दिनमा शिक्षक नियुक्ति हुन्छ भने ओपन इन्टरभ्यू हामी गर्नेछौँ। ओपन इन्टरभ्यू गरेर तपाईँहरूलाई शिक्षक नियुक्तिको काम गराइनेछ। तपाईँको क्याडरलाई हुँदैन। यहाँ भोलिको दिनमा मेरो पनि क्याडरलाई म गराउने छुइनँ, मेरो पोलिटिकल क्याडरलाई पनि म शिक्षक नियुक्ति डाइरेक्टली कहिले पनि गर्ने छुइनँ। म ओपनिङ इन्टरभ्यू राख्नेछु, सर्व समाजको साथमा राखेर, सर्व स्टुडेन्टहरूको लागि राखेर इन्टरभ्यू दिएर अन्तर्वार्ता गरेर उहाँहरूलाई नियुक्ति गर्नेछौँ, न कि तपाईँहरू जस्तो पैसा भित्रभित्रै लुटेर उहाँहरूलाई झुटो आश्वासन दिने काम हामी गर्ने छैनौँ। यो ध्यान दिएर तपाईँले सुन्नुहोस्। आजको समीर थापा भोलि पनि यही बोल्नेछ, तपाईँहरूले याद गर्नुहोस्। र कुमाईमा जनसाधारणको निम्ति एम्बुलेन्स सेवा सुरु गर्नेछौँ, साथै समष्टिको अन्य क्षेत्रमा पनि सोही परिकल्पना लागू गरिनेछ। यो त मेरो पहिलो कार्यक्रम हो, अलिक ढिलो लेखेछ यहाँ साथीभाइहरूले। यो एम्बुलेन्स त मेरो पहिलो कार्यक्रम हो। एम्बुलेन्स हामी 44 नम्बर समष्टिमा ल्याउँछौँ, त्यो ल्याउँछौँ। तपाईँहरूले कुमाईको एम्बुलेन्स बेचेर खानुभएको छ, तर हामी ल्याउँछौँ। तपाईँलाई जरुरी छैन होला यो एम्बुलेन्स, तर हाम्रो गाउँको आमा बुवालाई जरुरी छ। तपाईँलाई यो एम्बुलेन्स जरुरी छैन, तपाईँको घरमा गाडी छ, तपाईँको घरमा एक फोन आउँदा 6वटा गाडी आउँछ, घरि क्रिस्टा, घरि इनोभा, घरि बुलेरो। तर हाम्रो गाउँघरका आमा बाबुको गरिब दुखी छन्, दिन दुखी छन्, उहाँहरू रात बिचमा बिमार भयो भने जानु सक्दैन। कतिजना त हामीले आफ्नो हातमा आफ्नो आँखाको अगाडि मरेका पनि देखेको छौँ। कोभिड-19 को समयमा हामीले एम्बुलेन्स नभएको बेला हाम्रै गाउँको काकालाई खसेको मेरो आँखाको आँसुले अझै पनि झलझली आउँछ। त्यो आँसु अझै पनि म कहिले बिर्सिने छैनौँ, आउँदो दिनमा पनि बिर्सिने छैनौँ। हामी यो एम्बुलेन्स चाँडोभन्दा चाँडो हामी ल्याउनेछौँ, तर हामीलाई तपाईँहरूले सहयोग गर्नुहोस्, हामीलाई तपाईँहरूले सपोर्ट गर्नुहोस्, हामीलाई तपाईँहरूले बहुमत दिनुहोस्। र त्यसो भन्दै अर्को चिया बगान श्रमिकको विभिन्न बुनियादी विषयलाई हामीले सामाजिक संस्थाको माध्यमबाट जनसाधारणको अघि पुर्याएको हौँ। अवकाशपछि पिएफ, ग्रेच्युटी, पेन्सन जस्ता समस्यालाई ध्यानमा राख्दै श्रमिकको घर पुनर्निर्माण, दाउराको पैसा, शौचालय, पिउने पानी, चप्पल, खाना खाने जग्गा सबै विषयलाई पार्टीले कार्य गर्नेछ। साथै सिन्कोना बगानको श्रमिकको हितार्थ पार्टीले सम्पूर्ण विषयमा अडान कार्य गर्ने राख्नेछ। हेर्नुहोस्, आज हामी चिया बगानको कुरा गरौँ है अलिकति। चिया बगानको ट्रेड युनियन, लेबर युनियन भनेको के हो? तपाईँहरूले लेबर युनियन भनेको के बुझ्नुहुन्छ? लेबर युनियन भनेको अफिसको मान्छेसँग बसेर काम गर्ने युनियन होइन। लेबर युनियन भनेको बगानको म्यानेजरसँग बसेर काम गर्ने युनियन होइन। लेबर युनियन भनेको तपाईँहरू श्रमिकको लागि कुरा गर्ने हो, श्रमिकको आवाज बढाउने हो, श्रमिकसँग बसेर अन्तर्वार्ता गरेर श्रमिकको प्रब्लमलाई सल्भ गर्ने लागि बनाइएको लेबर युनियन हो। तपाईँहरूले यसको डेफिनेसन, यसको परिभाषा पढिदिनुहोस्। जो तपाईँहरू लेबर युनियनमा हुनुहुन्छ, अहिले लेबर युनियन गर्दै हुनुहुन्छ, तपाईँहरूले please definition of labour union पढ्नुहोस्, परिभाषा के हो त्यसको जान्नुहोस्, तब तपाईँ ट्रेड युनियनको काम गर्नुहोस्। यदि सक्नु हुँदैन भने छोडिदिनुहोस्, ओगट्ने काम जरुरी छैन। सक्नु हुँदैन, श्रमिकको पक्षमा बोल्नु सक्नु हुँदैन भने छोडिदिनुहोस्, मैदान खाली गरिदिनुहोस्। धेरै युवाहरू छ हाम्रो जग्गामा, अब धेरै धेरै सत्य जम्मा छ, बोल्नु सक्छ। तिमीहरू जस्तै क्षमता भएको युवाहरू छ, तिमीहरू जस्तै योग्य भएको युवाहरू छ, जसले श्रमिकको लागि कराउनेछ, जसले श्रमिकको लागि चिच्याउनेछ, जसले श्रमिकको लागि बौलाउनेछ। तपाईँहरूले हेर्दै जानुपर्छ, हामीले हिजो अस्तिसम्म पनि आजभन्दा 8-10 साल अगाडि यहाँनिर बगानको घर बनिने गर्थ्यो, बगानेले टिका क्वार्टर पाउने गर्थ्यो, त्यो खोइ कहाँ गएर हराएको? के टी गार्डनको नर्म्समाबाट मेटाइदियो त? यो कसको कमी कमजोरी हो? तपाईँ हामी नबोलेर हो यो। तपाईँ हामीले बोल्नुपर्छ, यसको लागि आवाज उठाउनुपर्छ, हाम्रो अधिकार हामीले पाउनुपर्छ। यो हामीले कसै बाहिरबाट निकालेको टर्म्स एन्ड कन्डिसन होइन, यो बाहिरबाट निकालेको आवाज होइन। यो टी गार्डन र टी वर्कर भएको एउटा बीच माझ भएको एउटा यो टर्म्स एन्ड कन्डिसन हो, नर्म्स हो। यसले पाउनुपर्छ, यो श्रमिकहरूले पाएको हुनुपर्छ। त्यसै गरी हामी आज बाटोमा हिँड्दाखेरि देख्छौँ हाम्रा आमा बाबुहरू, जहिले पनि म त यो बाटो हिँड्छु आफ्नो आफ्नो कार्यक्रमको लागि, उहाँहरू रोडमा बसेर खाना खानुहुन्छ। दुःखको कुरो हो यो। रोडमा बसेर खाना खानुहुन्छ। विन्टरको टाइममा त ठिकै छ, सुक्खा हुन्छ, बर्खाको समयमा पानी भलभल बगेको हुन्छ, तर पनि त्यहाँ बसेर खाना खानुहुन्छ। तिनीहरूले खाना खाने जग्गा धरी बस्न पाउँदैन। आफ्नो जहाँ पनि गरेर खान सक्थ्यौँ, बस्न सक्थ्यौँ, तर हामीले हाम्रो जग्गालाई, किनकि हामी यो ठाउँमा जन्म्यौँ, यो ठाउँमा हुर्क्यौँ, अब यही ठाउँमा हामी मर्छौँ। यो माटोको जो हामीलाई, यो माटोको हामीलाई ऋण छ, यो माटोको हामीलाई ऋण छ, हामी यो माटोको ऋणलाई चुक्ता गर्नेछौँ। यस प्रकारको सङ्कल्प लिएर हामी यो राजनीतिक क्षेत्रमा उत्रिनु परेको हो। र हामीलाई तपाईँहरू जस्तो यहाँको युवाहरूले, यहाँको सचेत जमातले, यहाँको परिपक्व आमा बाबु दाजुभाइहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्।
हामीलाई आशीर्वाद दिनुहोस्। हामी पक्कै पनि एउटा नौलो 44 नम्बर समष्टिको निर्माण गर्नेछौँ। हामी ठुलो प्रमिसेस त तपाईँलाई दिन सक्दैनौँ, तर 43 र 45 नम्बर समष्टि जस्तो प्रति समष्टिलाई त्यस्तै बनाएर 44 नम्बर समष्टिलाई नि अघि बढाउनेछौँ भन्दै मेरो यो सानो वक्तव्यलाई यही समाप्त गर्दछु। धन्यवाद।